अलराइट, अब हामी अनलाइन अर्निङ र इन्टरनेसनल पेमेन्टसम्म सम्बन्धित हाम्रो प्रेजेन्टेसन सुरु गर्छौँ। सुरुमा चाहिँ मेरो बारेमा भन्नुपर्दाखेरि मेरो नाम रबिन पौडेल हो। म विगत 10 वर्षदेखि कामको सिलसिलामा छु। यो डिजिटल डोमेनमा काम गर्न थालेको चाहिँ मैले 7-8 वर्ष भयो। कामको सुरुवात भनेको एउटा आइएनजिओमा फेला पर्यो, अनि त्यहाँ चाहिँ सिक्ने क्रममा वर्डप्रेस वेबसाइट बनाएर चाहिँ मैले करियरको सुरुवात गरेको थिएँ। त्यहाँपछि मैले चाहिँ डिजिटल नेपाल भनेर एउटा स्कुलमा हामीले IT ल्याबहरू बनाउने काम गऱ्यौँ। त्यो सिलसिलामा पनि धेरै चिजहरू सिक्न पाइयो। डोनरहरूले दिएको कम्प्युटरहरू चाहिँ त्यहाँ सेटअप गर्नु पर्थ्यो, त्यहाँ स्टुडेन्टहरूलाई सिकाउने, टिचर्सहरूलाई ट्रेनिङ दिने। र त्यो ट्रेनिङ दिने काम चाहिँ मलाई त्यहाँनिर चाहिँ मेरो इन्ट्रेस्ट रहेछ भनेर फिगर आउट गरेको त्यही सिलसिलामा हो। त्यसपछि चाहिँ अनि यात्रा अनवरत गइरहेको छ। विगत 2 वर्षदेखि मैले डिजिटल सोलुसनमा कन्टेन्ट क्रिएट गर्ने र हाम्रो एउटा सानो कम्पनी छ, त्यसलाई चाहिँ चलाउने काम गरिरहेको छौँ। धेरैजना साथीहरूले चाहिँ हाम्रो भिडियोहरू हेरेर यहाँसम्म हामीसँग जोडिनु भएको छ। अब यो प्रेजेन्टेसनभित्र मैले के के कुरा सेयर गर्छु भनेर तपाईँलाई म सरस सेयर गर्छु। सुरुमा चाहिँ हामी dollar card in Nepal, dollar card कसरी बनाउन सक्छौँ नेपालबाट भनेर सेयर गर्छौँ। यसको लिमिटेसन्सहरू के के छ, यसको प्रोसेसहरू के के छ, अनलाइन अफलाइन के के गर्नुपर्छ भनेर सम्पूर्ण इन्फर्मेसनहरू मैले यहाँनिर सेयर गर्छु। अर्को भनेको फरेन क्लाइन्टबाट पेमेन्ट रिसिभ गर्ने नेपालमा तरिकाहरू के छन्, त्यसको लागि चाहिँ अप्सन्सहरू के के छन् भनेर, वेजहरू के के छन् भनेर बुझ्छौँ। दोस्रो चाहिँ हाम्रो पेपाल नेपालबाट प्रयोग गर्ने लिमिटेसन्सहरू के के छ, कस्तो छ यसको अवस्था भन्ने कुराहरू पनि बुझ्छौँ। अर्को भनेको पेओनियर अर्को प्लेटफर्म हो जसले चाहिँ पेमेन्ट सेटलमेन्टको कुराहरू, भर्चुअल ब्याङ्क एकाउन्टको कुराहरू गर्छ, त्यसको बारेमा पनि हामीले सिक्छौँ। त्यसै गरी अर्को भनेको हाम्रो अनलाइन अर्निङसँग रिलेटेड छ, एउटा भनेको ways to make money online भन्ने हाम्रो सेक्सन छ, जहाँ चाहिँ हामीले 8वटा तरिकाहरूले हामीले अनलाइनबाट पैसा कमाउन सक्छौँ भनेर सेयर गर्छौँ। अब यहाँनिर तपाईँले के बुझ्नु भएन, कुनै एपहरू डाउनलोड गरेर, कुनै लिङ्क सेयर गरेर पैसा कमाइँदैन। पैसा कमाउनलाई चाहिँ एउटा स्ट्रेटेजिकल्ली केही गर्नुपर्छ, केही काममा चाहिँ मास्टर गर्नु पर्यो। लिङ्क सेयर गरेर पनि पैसा त कमाइन सकियो होइन, त्यो चाहिँ अफिलिएट लिङ्क हुनु पर्यो उदाहरणको लागि होइन, त्यसरी हुन्छ। अर्को benefits of doing freelancing in Nepal यो टपिक छ। यो टपिक भनेको चाहिँ नेपालबाट फ्रिलान्सिङ गर्दाखेरि चाहिँ के फाइदा छ, तपाईँले बाहिरको लागि इन्टरनेसनल मार्केटमा गर्नुहुन्छ भने पनि फाइदा छ, प्लस नेपालमै गर्नुहुन्छ भने पनि फाइदा छ। अब अर्को क्वेसन एन्सर सेसन हुन्छ। यो चाहिँ क्वेसन एन्सर सेसन र निडफुल केही रिसोर्सेसहरू हामी प्रोभाइड गर्छौँ तपाईँलाई। अब डलर कार्ड इन नेपालको कुरा गरौँ। डलर कार्ड फ्रिलान्सर र अनलाइन अर्नरको लागि चाहिँ किन आवश्यक छ भन्ने कुरा हो। फ्रिलान्सर भनेको के हो भन्दा फ्रिलान्सर भनेको एउटा काम गर्ने मान्छे हुन् जसले टास्क बेसमा अथवा टाइम बेसिसमा चाहिँ रिमोटली काम गर्छन्। रिमोटली पनि हुन सक्छ, फिजिकल्ली नै हुन सक्छ। जस्तै मलाई कसैले एबिसीले चाहिँ रबिनजी यो गरिदिनुहोस् न, तपाईँले यो काम सक्नुहोस् न, यो हाम्रो फेसबुक पेज सेटअप गरेर एड एकाउन्ट बनाएर दिनुहोस् न भन्नुभयो भने त्यो मेरो फ्रिलान्सिङ भयो। मैले चाहिँ रेगुलर बेसिसमा चाहिँ कन्ट्र्याक्ट गरेर जब गरिनँ, रेगुलर बेसिसमा इन्कम आउने तरिकाले काम गरिनँ। विभिन्न इम्प्लोइमेन्टका टेक्निक्स मध्ये, विभिन्न इम्प्लोइमेन्टका चाहिँ टाइपहरूमध्ये यो फ्रिलान्सिङ पनि एउटा हो र फ्रिलान्सिङ गर्ने मान्छेलाई चाहिँ हामीले फ्रिलान्सर भन्छौँ। यो एकदमै अहिले राम्रो चलिरहेको छ। जस्तै मलाई चाहिँ केही चिज बनाउनु पर्यो, जस्तै मलाई सानो एप बनाउनु पर्यो भने मैले डेभलपर हायर गरेर हायरिङ प्रोसेस पुरा गरेर उसलाई चाहिँ मेरो अफिसमा ल्याएर उसलाई चाहिँ जब दिएर लामो प्रोसेस पुरा गर्नुभन्दा पहिले मैले चाहिँ मेरो एप चाहिँ यस्तो बनाउन खोजिरहेको छु, कोही व्यक्ति हुनुहुन्छ मलाई यो एप चाहिँ पुरा बनाएर दिन सक्ने भनेर मैले चाहिँ कसैलाई जिम्मा दिएँ भने उसले मैले 2 महिनामा यति पेमेन्ट गर्छु, तिमीले चाहिँ मलाई यो काम डेलिभर गर भनेर भन्यो भने त्यो फ्रिलान्सर हो ऊ चाहिँ। अनि मैले चाहिँ त्यो कामलाई चाहिँ हामी फ्रिलान्सिङ भन्छौँ। हो यसरी बाहिरको काम गर्ने नेपालमा चाहिँ धेरै हुनुहुन्छ। अब उहाँहरूको लागि चाहिँ यस्तो कार्डहरू किन आवश्यक छ भन्ने कुरा हो। अनि अर्को चाहिँ अनलाइनबाट पैसा कमाउनेहरूको लागि पनि किन आवश्यक छ भने है, फ्रिलान्सर र अनलाइन अर्नर भनेको लगभग फ्रिलान्सरहरूले अनलाइन अर्निङ गरिरहेको हुन्छ, तर अनलाइन अर्नर भनेको चाहिँ फ्रिलान्सिङ नगरिकन नि अनलाइन अर्निङहरू हुन्छ कि, अफिलिएट अर्निङहरू हुन्छ होइन, कमिसन्सहरू हुन्छ, बोनसहरू हुन्छ, प्लेटफर्महरूले दिने त्यो चिजहरू हुन्छ, त्यसलाई चाहिँ अनलाइन अर्निङतिर राख्छौँ। अब एउटा इम्पोर्टेन्स के हो भन्दाखेरि डलर कार्ड किन चाहियो? अब कार्ड चाहिँ दुई किसिमको छ, बुझौँ अहिले हामीले सुरुमा बुझ्दाखेरि। डलर कार्ड भनेको चाहिँ युएसडीमा हुन्छ है, डलरमा हुने कार्ड हो। र अर्को कार्ड भनेको हामीले जनरल्ली प्रयोग गर्ने एटिएम कार्ड भनेको चाहिँ एनपिआर कार्ड हो, नेपाली करेन्सीको कार्ड हो होइन। त्यो कार्ड हामीले एटिएममा गएर पैसा खर्च गर्न सक्छौँ। आइएनआरमा पनि हुन्छ, नेपालमा र इन्डियामा चाहिँ म्यासिभली युज हुन्छ त्यो कार्ड, तर बाहिर पनि युज गर्ने कुनै देशमा भुटानमा पनि हुन्छ। यो देशहरूमा चाहिँ हाम्रो नेपालको कार्डले युज गर्छ। अब यही कार्डले इन्टरनेसनली पेमेन्ट गर्नु मेरो नेपालबाट मिल्दैन। नेपालको चाहिँ पोलिसी नै त्यही छ कि नेपाल चाहिँ डलर रिजर्भ चाहिँ आफ्नो घर छ भनेर उसले आफ्नो पोलिसी बनाएको छ।
यसले गर्दाखेरि नेपालको कार्डहरू नेपालबाट चाहिँ बाहिर इन्टरनेसनल मार्केटमा हामीले पेमेन्ट गर्न सक्दैनौँ, तर एटलिस्ट चाहिँ इन्डियामा चाहिँ सक्छौँ। तपाईँले काम गर्ने कुनै प्लेटफर्महरू, तपाईँले पेमेन्ट गर्ने कुनै प्लेटफर्महरू चाहिँ इन्डियन प्लेटफर्महरू छ, रेजर पेहरू जस्तो छ भने चाहिँ त्यस्तो अवस्थामा फेरि तपाईँले पेमेन्ट गर्नु मिल्छ नेपाली कार्डबाट। नत्र भने चाहिँ तपाईँले विदेशी युएसमा भएको कम्पनीलाई, युकेमा भएको कम्पनीलाई, युरोपमा भएको कम्पनीलाई पेमेन्ट गर्नु पर्यो, कि सब्सक्रिप्सनहरू लिनु पर्यो, कि डोमेनहरू किन्नु पर्यो, कि होस्टिङहरू किन्नु पर्यो। त्यो चिजहरू टुल्स एन्ड सर्भिसेसहरू किन्नको लागि चाहिँ तपाईँसँग डलर कार्ड हुनुपर्छ। डलर कार्ड चाहिँ हालको अवस्थामा नेपालबाट बनाउन सकिन्छ। यो चाहिँ केही वर्ष भयो, पहिला चाहिँ यस्तो प्रावधानहरू थिएन है, उही साथीकै कार्ड विदेशबाट मागेर चलाउनु पर्थ्यो। अहिले चाहिँ यो प्रावधान छ। यही प्रावधानलाई टेकेर चाहिँ अनि हामीले यहाँ अगाडि कुरा गर्छौँ कस्तो कस्तो कार्ड बनाउन सकिन्छ भनेर। ओके, जस कार्ड किन चाहियो, कार्ड चाहिँ अनलाइन सर्भिसेसहरू चाहिँ हामीले किन्न चाहियो, ती सर्भिसलाई पे गर्न चाहियो। एउटा फ्रिलान्सरले वेबसाइट डेभलपमेन्टको काम गर्छ भने चाहिँ उसले वेबसाइट टेस्टिङ गर्नलाई सुरुको चरणमा क्लाइन्टको लागि पेमेन्ट गर्नलाई होस्, त्यसको लागि चाहिँ पेमेन्ट चिन्नु पर्यो। आफ्नो टुलहरू किन्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ हामीलाई कार्ड चाहिन्छ। अब कुनै कुनै सिनारीमा चाहिँ हाम्रो इम्प्लोयरले उनीहरूले नै गरिदिन्छ पेमेन्ट होइन, तर हामीले सिक्ने चरणमा हामीले आफ्नो लागि पनि केही टुल्सहरू चाहिँ चाहिन्छ, पैसा चाहिन्छ, खर्च गर्नुपर्छ डलरमा, त्यसको लागि डलर कार्ड आवश्यक पर्छ। दोस्रो भनेको चाहिँ डलर कार्ड आवश्यक पर्ने भनेको रिसिभिङ पेमेन्ट फ्रम क्लाइन्ट्स। अब फ्रिलान्सिङबाट कमाएको पैसा चाहिँ रिसिभ गर्नको लागि पनि हामीले यो कार्डको प्रयोग गर्न सक्छौँ, डलर कार्डको प्रयोग गर्छौँ। ओके, डलर कार्डमा डाइरेक्ट टपअप गराउन सकिन्छ विदेशबाट। अर्को भनेको चाहिँ shop from international e commerce sites. अब बाहिर विदेशतिरको इन्टरनेसनल इ कमर्स साइटहरूबाट पनि हामीले पेमेन्ट, हामीले चाहिँ सामान किन्नको लागि डिजिटल होस् फिजिकल होस् प्रोडक्टहरू किन्नको लागि चाहिँ हामीलाई डलर कार्ड आवश्यक पर्छ। जस्तै फर इक्जाम्पल तपाईँले अमेजनमा केही किन्न खोज्नुभयो, फ्लिपकार्टमा केही किन्न खोज्नुभयो भने चाहिँ अहिले मिल्दैन, त्यहाँ चाहिँ तपाईँले यहाँको कार्ड हाल्नुपर्ने हुन्छ। तर इनकेसमा चाहिँ कुनै कुनै इ कमर्स साइटहरू इन्डियाकोले चाहिँ रेजर पे युज गर्दो रहेछ भने नेपालको कार्डले मिल्छ। मैले अलरेडी यो चिजलाई चाहिँ मेन्सन गरिसकेको छु। तपाईँले सर्भिस प्रोभाइडरहरू इन्डियाको चुज गर्नुभयो भने चाहिँ उसले इन्डियन पेमेन्ट सिस्टम सपोर्ट गर्ने रहेछ भने नेपालको कार्डले पेमेन्ट हुन्छ। त्यस्तो अवस्थामा चाहिँ नेपालबाट बनाएको डलर कार्डले पेमेन्ट चाहिँ हुँदैन। अब अर्को भनेको चाहिँ यो एकदम धेरैजना साथीहरूले फेसबुक एड, गुगल एडहरू सिक्नु भएको हुन्छ, त्यो सर्भिसेसहरू दिनुहुन्छ, उहाँहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको डलर कार्ड हो। डलरमा पे गर्नुपर्छ फेसबुकलाई, गुगललाई होइन। त्यो अवस्थामा पनि तपाईँले डिजिटल मार्केटिङको लागि डलर कार्ड आवश्यक पर्छ। अब डलर कार्ड नेपालको कन्टेक्स्टमा चाहिँ कसरी कति टाइपको छ भन्ने कुराहरू यहाँनिर बुझौँ, तपाईँले डिस्प्लेमा देख्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ हामीले यहाँ भिजा भन्ने देख्न सक्नुहुन्छ, यो भिजा तल चाहिँ मास्टर कार्ड। अब हामीले चाहिँ प्रयोग गर्ने नेपालमा आउने कार्डको नेटवर्क भनौँ भनेको दुईवटा हो, एउटा भिजा नेटवर्कको कार्ड दिन्छ, एउटा मास्टर कार्ड नेटवर्कको कार्ड दिन्छ। यसमा चाहिँ त्यति धेरै फरक छैन, तपाईँले भिजा नेटवर्कको अथवा मास्टर कार्ड दुइटै नेटवर्कको युज गर्दा हुन्छ। प्रायःले चाहिँ भिजा नेटवर्कको डलर कार्ड दिने गर्छन्। कुनै कुनै साइटहरूको लिमिटेसन हुन्छ, यो नेटवर्कको मात्रै कार्ड प्रयोग गर्छु भनेर, तर जनरली चाहिँ यो हुन्छ। अब यहाँनिर तपाईँले बुझ्नु पर्यो, हो यो वाइफाई जस्तो साइन छ भने यो चाहिँ एनएफसी इनेबल्ड हो। जस्तै तपाईँले चाहिँ ट्याब एन्ड पे गर्नु मिल्छ। यो $500सम्मको कार्डमा चाहिँ के ट्याब एन्ड पे गर्ने, तर तपाईँको ट्राभल कार्ड भन्ने छ, यसमा चाहिँ तपाईँले विदेश घुम्न जाँदाखेरि यो फिजिकल कार्ड लिएर जानुहुन्छ र कुनै ठाउँमा चाहिँ सर्भिस लिनुहुन्छ, सामान किन्नुहुन्छ अनि ट्याब गर्नुहुन्छ, पेमेन्ट हुन्छ है। यसको लागि वाइफाईको सिग्नल हुन्छ, नत्र वाइफाईको सिग्नल नभएको चाहिँ एनएफसी इनेबल नभएको कार्डले पनि हामीलाई अनलाइनमा पर्चेस गर्नलाई काम गर्यो। कार्डमा चाहिँ तिनवटा चिज हुन्छ, एउटा कार्ड नम्बर हुन्छ, एउटा एक्सपायरी डेट हुन्छ र एउटा सिबिबी नम्बर हुन्छ, which is also called security code. अब सेक्युरिटी कोड चाहिँ तपाईँलाई कसैलाई पनि प्रोभाइड गर्नु भएन, एक्सपायरी डेट पनि प्रोभाइड गर्नु भएन, कार्ड नम्बर चाहिँ प्रोभाइड गर्न सक्नुहुन्छ। जसले गर्दाखेरि कसैले टपअप गरिदिन्छु, तपाईँको कार्डमा चाहिँ लोड गरिदिन्छु, विदेशबाट लोड गर्छु म, तेरो कार्ड then भन्यो भने चाहिँ त्यस्तो अवस्थामा हजुरले आफ्नो कार्ड नम्बर चाहिँ उपलब्ध गराउन सक्नुभयो उहाँलाई। ओके, यतातिरको कन्टेक्स्ट बुझ्नुभयो हजुरले। अब यतातिर जाउँ, नेपालमा चाहिँ डलर कार्ड 500को चाहिँ सबै मान्छेहरूलाई दिन्छ, नेपाली नागरिक जो 18 वर्ष माथिको हुनुहुन्छ र प्यान नम्बर चाहिँ होल्ड गर्नुहुन्छ होइन। अब प्यान नम्बर होल्ड गर्ने सबैलाई दिन्छ डलर कार्ड $500को, त्यसलाई चाहिँ 5000सम्म बनाउन सकिन्छ। यसलाई चाहिँ इकम कार्ड पनि भनिन्छ होइन, ब्याङ्कको भाषा अनुसार फरक हुन्छ, तर ए क्लास र बी क्लास दुईवटा ब्याङ्कहरूले चाहिँ यो कार्ड दिने गर्छन्। ए क्लास भनेको कमर्सियल ब्याङ्क हो, बी क्लास भनेको चाहिँ डेभलपमेन्ट ब्याङ्क हो, विकास ब्याङ्क भनेको बी क्लास भयो, ए क्लास भनेको चाहिँ वाणिज्य ब्याङ्कहरू भयो। अब यो वाणिज्य र डेभलपमेन्ट ब्याङ्कले चाहिँ इकम कार्ड दिन्छ, उसलाई चाहिँ 5000सम्म एक्सटेन्ड गर्न मिल्छ if you are earning in USD। तपाईँले फरेन करेन्सीमा विदेशबाट डलर भित्राउनु भएको छ भने, तपाईँ चाहिँ विदेशमा डलरमा कमाइ गर्ने मान्छे हो भने चाहिँ तपाईँले 5000सम्म आफ्नो डलर कार्डमा चाहिँ टपअप गर्न सक्नुहुन्छ, लोड गर्न सक्नुहुन्छ भनेर एनआरबीको पोलिसी छ। जस्तै कोही साथीहरूले चाहिँ राम्रै पैसा कमाउनुहुन्छ, $10,000 पर मन्थ कमाउनुहुन्छ, अब बाहिर घुम्न जान्छु भन्नुहुन्छ, बाहिरतिरको केही सामानहरू किन्छु भन्नुहुन्छ, त्यस्तो अवस्थामा त 500 त लिमिटेसन गर्यो नि त। उसलाई चाहिँ नेपालमा पैसा जति पनि भित्र भन्ने अनि बाहिर चाहिँ खर्च नगर भन्ने गर्नु त मिलेन हो। त्यस्तो अवस्थाको लागि चाहिँ गभर्मेन्टले यो चिजलाई सेट गरेको छ कि तपाईँले डलरमा अर्निङ गर्नुहुन्छ भने 5000सम्म तपाईँको लिमिट चाहिँ एक्सटेन्ड हुन्छ, तपाईँले 500लाई 5000 बनाउन सक्नुभयो। अब अर्को भनेको चाहिँ ट्राभल कार्ड हो। ट्राभल कार्ड भनेको चाहिँ 1500देखि 2500सम्म चाहिँ कन्ट्री वाइज फरक पर्छ। यो भनेको स्पेसियली नेपालीहरू घुम्न जानको लागि चाहिँ प्रयोग गर्न सकिन्छ। यो कार्ड पनि ब्याङ्कहरूले दिन्छन्। यसको लागि चाहिँ तपाईँले फ्लाइट टिकट, तपाईँको भिजा, तपाईँको पासपोर्ट आवश्यक पर्छ। यो इन्फर्मेसनहरू प्रोभाइड गरिसकेपछि तपाईँ कहिलेदेखि कहिलेसम्म कुन देश घुम्न जाँदै हुनुहुन्छ भनेर प्रोभाइड गरिसकेपछि यो अवस्थामा पनि तपाईँले 1500देखि 2500सम्मको डलर कार्ड युज गर्न सक्नुहुन्छ। यो dollar card not only for POS in foreign countries, तपाईँ विदेशमा जाँदाखेरि उहाँ मात्रै पे गर्ने होइन कि नेपालमै बसेर बाहिरको पेमेन्ट सर्भिस प्रोभाइडरको थ्रु तपाईँले बाहिर चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ, सर्भिसहरू किन्न सक्नुहुन्छ डलर कार्डबाट पनि। यो चाहिँ कम्प्लिट चिजहरू यहाँनिर भयो डलर कार्डको विषयमा। ओके, अब यहाँनिर तपाईँलाई कन्फ्युज हुनु भएन। नेपालबाट चाहिँ त्यो अरू एक्स्ट्रा अनलिमिटेड तरिकाले पैसा खर्च गर्नलाई चाहिँ डलर कार्ड बनाउन सकिँदैन। अब तपाईँ धेरै अर्निङ गर्नुहुन्छ, धेरै ठुलो कारोबार गर्नुहुन्छ भने त्यसको लागि चाहिँ फेरि नेपाल राष्ट्र ब्याङ्कबाट अथोरिटी लिएर, पर्मिसन लिएर चाहिँ हामीले डलरहरू प्रयोग गर्न चाहिँ सक्छौँ। अब नेपालमा चाहिँ डलर कार्ड 500 डलरको युज गर्न सकिने ब्याङ्कहरू के के छन्, कुन कुन छन् टप ब्याङ्कहरू, एकचोटि हेरौँ। डलर कार्ड चाहिँ दुई किसिमको हुन्छ हेर्नुहोस् होइन, एउटा चाहिँ भर्चुअल हुन्छ, एउटा फिजिकल हुन्छ। फिजिकल त मैले फोटोमा देखाए जस्तो यहीँ देखाए जस्तो हो होइन, तर भर्चुअल भनेको के हो भन्दा भर्चुअलमा चाहिँ इन्फर्मेसनहरू दिएको हुन्छ, कार्ड नम्बर, सिभिभी र एक्सपायरी डेट आउँछ इमेलमा अथवा एपमा हुन्छ, एप्लिकेसनभित्र, त्यसैलाई युज गरेर हामीले अनलाइनबाट पर्चेज गर्ने हो। भर्चुअल चाहिँ अनलाइन मात्रै युज गर्न मिल्यो, फिजिकल चाहिँ अफलाइनमा पनि युज गर्न मिल्यो। अब ग्लोबल आइएम ब्याङ्क एउटा भयो जसले भर्चुअल प्रोभाइड गर्छ, नबिल ब्याङ्क भयो एउटा हो जसले भर्चुअल प्रोभाइड गर्छ, एनएमबी ब्याङ्क भयो जसले भर्चुअल प्रोभाइड गर्छ, एनआइसी एसिया ब्याङ्क, सिद्धार्थ ब्याङ्कहरूले चाहिँ फिजिकल प्रोभाइड गर्छ। यो ब्याङ्कहरू सबैले मैले भनिसकेँ, ए र बी क्लासको ब्याङ्क भनिसकेपछि धेरै ब्याङ्कहरूले प्रोभाइड गर्छ, तर यिनीहरूको सर्भिसेसहरू के के छ, फिचरहरू के के छ, फिजहरू के के छ र लिमिट कति छ भन्ने कुराहरू हेर्नु पर्यो। फिचर्समा चाहिँ के हुन्छ भन्दा त्यो कार्डले दिने लिबर्टीको कुरा हुन्छ। फर इक्जाम्पल म नबिलको हेरेँ भने चाहिँ नबिलमा चाहिँ मोबाइल एपबाटै हामीले एप्लिकेसन दिनु मिल्छ। त्यहाँपछि उनीहरूलाई चाहिँ हामीले प्यान अपलोड गरेर प्यानको स्क्रिनसट अथवा प्यानको फोटो अपलोड गरिसकेपछि एप्रुभ भएर कार्ड बन्छ। कार्डमा चाहिँ लोड गर्न पनि मिल्यो एपबाटै, अनि एपबाटै फेरि अनलोड गर्न र फेरि हाम्रो चाहिँ एनपिआरमा ल्याउन नि मिल्यो क्या, खातामा हाम्रो खातामा भएको पैसा कार्डमा पठाउन मिल्यो, कार्डबाट यता लिनु मिल्यो। तर फेरि ब्याङ्कहरू जस्तै एनआइसी एसियाहरूमा चाहिँ हामी ब्याङ्क नै भिजिट गर्नुपर्ने हुन्छ, उनीहरूले चाहिँ कार्ड दिन्छ, कार्ड 3-4 दिन लाग्छ आउनलाई, कोही कोही ब्याङ्कले त 15 दिन पनि लगाउँछन् होइन। अब त्यो कार्डमा चाहिँ अलिक अप्ठ्यारो असहज, अलिक सिस्टम चाहिँ अलिक गाह्रो भयो। तर त्यो चिज मात्रै हेरेर भएन, फेरि फीको कुरा हुन्छ। कुनै ब्याङ्कहरूले चाहिँ लोड गरेको फी लिन्छन्, कुनै ब्याङ्कले फर्स्ट टाइम लोड गरेको फी नै लिँदैनन्, कार्ड इस्यु गरेको फी लिन्छन् 500 रुपियाँ जति, अनि लोड गरेको फी लिँदैनन् होइन, ट्रान्जेक्सनमा फेरि सर्टेन काट्लान्। यो ब्याङ्कहरू अनुसार चाहिँ फरक हुन्छ। यसको लागि चाहिँ हजुरले कम्पेयर गरेर हेर्नुपर्ने हुन्छ तपाईँको खाता भएको ब्याङ्कहरूमध्ये कुनमा चाहिँ अलिक राम्रो छ। तर at the end of the day चाहिँ यिनीहरूले लिने चार्जेसहरूमा त्यति धेरै फरक चाहिँ पर्दैन। लिमिट भनेको त $500 नै भयो। यसमा चाहिँ हामीले यो ब्याङ्कले धेरै दिन्छ, यो ब्याङ्कले कम दिन्छ भन्न परेन। अब तपाईँले डलर कार्ड बनाउनुको लागि चाहिँ आवश्यक डकुमेन्ट्सहरू के के हो भन्नुहुन्छ भने चाहिँ एउटा प्यान कार्ड हो, which is mandatory for financial transactions। तपाईँले यो नभइकन डलर कार्ड बनाउन सक्नु हुँदैन। तपाईँले ब्याङ्कको केवाइसी भेरिफाई गर्ने सिलसिलामा चाहिँ प्यान राखेर भेरिफाई गर्नुहोस् अहिलेको अवस्थामा। प्रुफ अफ इन्कम यो चाहिँ जनरलले माग्दैन, कुनै कुनै केसमा माग्यो भने चाहिँ के गर्नुहुन्छ, तपाईँको पैसा कमाउने बाटो के हो त्यो सोध्ने हो। अब यसमा चाहिँ 5000सम्म एक्सटेन्ड गर्ने हो भने चाहिँ जनरलले सोध्ने नै भयो, त्यो त प्रुफै प्रोभाइड गर्नु पऱ्यो। होइन भने तपाईँले $500सम्मको लागि चाहिँ यो पनि प्रोभाइड गर्नु पर्दैन। अर्को चाहिँ पासपोर्ट साइजको फोटो। तपाईँ फिजिकल्ली जाँदै हुनुहुन्छ भने त तपाईँले पासपोर्ट साइजको फोटो माग्छ ब्याङ्कहरूले होइन। तपाईँ डिजिटल्ली भर्चुअल गर्दै हुनुहुन्छ भने पासपोर्ट साइजको फोटो चाहिँदैन। तपाईँलाई मेन चाहिने भनेको प्यान भएपछि यो भयो। भौतिक रूपमै ब्याङ्कलाई भिजिट गर्नुहुन्छ भने चाहिँ त्यहाँ हजुरले एउटा सो घोषणा निवेदन चाहिँ भर्नुपर्ने हुन्छ, ब्याङ्कको फर्मेटमा हुन्छ भने। तपाईँले अनलाइनमा गर्दै हुनुहुन्छ भने त अनलाइनमा टर्म्स एन्ड कन्डिसन क्लिक गरिसके चेक गरिसकेपछि भयो, त्यही हुन्छ। यसको अर्थ के भन्दा तपाईँले एउटा ब्याङ्कबाट मात्रै डलर कार्ड निकाल्न सक्नुहुन्छ। एक वर्षमा चाहिँ $500सम्म मात्र खर्च गर्न सक्नुहुन्छ, खर्च गर्न पाउनुहुन्छ। तपाईँको लिमिट नै त्यही हो, नेपाल राष्ट्र ब्याङ्कले नै यसलाई तोकिदिएको छ। अब प्रोसेसको कुरा गरौँ। अब अनलाइन प्रोसेस के छ त?
डलर कार्ड बनाउने अनलाइन प्रोसेस के छ भन्दाखेरि फर्स्टमा तपाईँ चाहिँ ब्याङ्कको वेबसाइट भिजिट गर्नुहोस्। ब्याङ्कहरूले चाहिँ आफ्नो सर्भिसेसहरू अनलाइनमा राखेका छन्, जस्तै कोहीले इजोन भनेर राखेका हुन्छन्, कोहीले चाहिँ के भनेर राखेका हुन्छन् होइन। अनि ब्याङ्कको वेबसाइट अथवा एपमा भिजिट गर्नुहोस्, त्यसपछि चाहिँ अनलाइन फर्म भर्नुहोस्, त्यसपछि तपाईँको डकुमेन्ट अपलोड गर्नुहोस्, प्यान कार्ड, अनि त्यसपछि तपाईँले एप्रुभलको लागि कुर्नुहोस्। कोही कोहीले चाहिँ 2-4 घन्टामै गर्छन्, कोहीले चाहिँ 1-2 दिन लगाउन सक्छ। त्यसपछि तपाईँको डलर कार्ड आउँछ, इमेलमा कन्फर्मेसन आउँछ र प्रयोग गर्नुहोस्। यहाँनिर मैले जुन जुन ब्याङ्कहरूको नाम लिएको छु, अब यो स्पोन्सर भिडियो यस्तो यस्तो पार्टनरसिप गरेको केही पनि होइन, यहाँ चाहिँ मैले देखेको र एक्सपिरियन्स गरेको आधारमा चाहिँ भनेको। फेरि तपाईँ साथीहरूलाई चाहिँ यो ब्याङ्कको मात्र नाम लियो, यो ब्याङ्कले तँलाई यसलाई पे गराएर चाहिँ भन्ने सोच्नु होला, त्यस्तो होइन। खासमा चाहिँ यो ब्याङ्कहरूले चाहिँ यस्तो अफर गरिरहेको छ, हामी त यही डोमेनमा काम गर्ने भइसकेपछि त एक्सपेरिमेन्ट गरेर हेरिन्छ। त्यो हेर्ने सिलसिलामा साथीहरूको फिडब्याकहरू हेर्दाखेरि, सबैको रिभ्युजहरू हेर्दाखेरि चाहिँ यो चिजलाई फाइन्ड आउट गरेर यो ब्याङ्कहरूले यस्तो गरिरहेछ भनेर नाम लिएको। भोलिको दिनमा यिनीहरूले पोलिसी चेन्ज गरेर अर्को ब्याङ्क अगाडि आउला होइन, त्यो चाहिँ समयसँगै अपडेट हुने कुराहरू हो। यो चिजलाई चाहिँ तपाईँले आफैले अध्यावधिक गरेर आफै सेल्फ डिसिजन चाहिँ लिनुपर्छ फेरि है, यसले भनेको भनेर हुँदैन। अब यो एउटा स्क्रिनसट पनि मैले तपाईँलाई सेयर गरेँ, यो नोबेल ब्याङ्कको मोबाइल एपको स्क्रिनसट हो। यसमा चाहिँ प्यान नम्बर हानेर प्यान कार्ड चाहिँ तपाईँले अपलोड गरिसकेपछि कन्टिन्यू गर्नुहोस्, तपाईँको काम अप्रुभ भइसकेपछि कार्ड यहाँ नै देखाउँछ। अब अफलाइनबाट कसरी गर्ने, फिजिकल्ली अफिस भिजिट गरेर ब्याङ्क भिजिट गरेर कसरी तपाईँले डलर कार्ड बनाउन सक्नुहुन्छ हेरौँ। तपाईँ ब्याङ्कको ब्रान्च भिजिट गर्नुहुन्छ फर्स्टमा, त्यसपछि तपाईँले फर्म भर्नुहुन्छ। फर्म चाहिँ एउटा डलर कार्ड रिक्वेस्ट फर्म हुन्छ, एउटा चाहिँ डिक्लेरेसन फर्म हुन्छ। मैले चाहिँ अरू ब्याङ्कबाट डलर कार्ड लिएको छैन भनेर, अनि मैले चाहिँ अब गलत एक्टिभिटिज गर्दिनँ, मैले चाहिँ अनलाइन बेटिङ साइटहरूमा जान्न, अब 18+ साइटहरूमा किन्दिनँ भनेर चाहिँ हामीले डिक्लेयर गर्नुपर्ने हुन्छ। हामीले चाहिँ डकुमेन्ट सबमिट गर्छौँ, फोटो, प्यान, अब प्रुफ अफ इन्कम पनि पर्ला कुनै केसमा। त्यसपछि अप्रुभलको लागि चाहिँ हामीले केही दिन कुर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो डलर कार्ड आउँछ। अब डलर कार्ड चाहिँ प्रिन्टेड, अब कार्डमा आफ्नो नाम प्रिन्ट गरेर आउने हो भने चाहिँ फेरि धेरै लाग्छ होइन। अब कार्डमा इन्स्टेन्ट पनि कोहीले प्रोभाइड गर्छन्, त्यो चाहिँ ब्याङ्कको पोलिसी र ब्याङ्कको सर्भिस हेरेर हुन्छ। अब यसमा ध्यान दिनुपर्ने कुराहरू के हो त? डलर कार्ड बनाउँदा ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ डलर कार्ड बनाउँदाखेरि 500 देखि 1500 रुपियाँसम्म चार्जहरू ब्याङ्कहरूले एनुअल फीहरू, वार्षिक शुल्कहरू लिइरहेको हुन्छन्। त्यो कुरालाई चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। अर्को चिज भनेको ट्रान्जेक्सन फिज। ट्रान्जेक्सन चार्जेस पनि कोही ब्याङ्कले लिएको हुन्छ, कोहीले लिएको हुँदैन। कोहीले चाहिँ लोड गर्दाखेरि पैसा लिन्छ, कार्ड इस्यु गरेको पैसा लिन्छ, ट्रान्जेक्सनका चाहिँ लिँदैनन्, कोहीले फेरि लिन्छ है। अनि अर्को भनेको विथड्र लिमिट्स। विथड्र लिमिट्समा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले 500 सम्मको डलर तोकेको छ लिमिट, त्यसकारण चाहिँ यसमा हामीले सबै ब्याङ्कबाट पाउने सुविधा नै त्यही हो। तर कोही ब्याङ्कले चाहिँ फ्रिलान्सर हुनुहुन्छ भने तपाईँ 5000 सम्म डलर म लोड गर्छु मेरो कार्डमा भन्दाखेरि कोही ब्याङ्कले त्यो लिबर्टी दिँदो रहेछ, सर्भिस दिँदो रहेछ, कोही ब्याङ्कले नदिँदो रहेछ। त्यो चाहिँ हजुरले सो अध्ययन गर्नुहोला, आफूले डलर कार्ड बनाएको ब्याङ्कमा बुझ्नुहोला, अथवा डलर कार्ड बनाउनुभन्दा पहिले नै तपाईँले आफै अध्ययन गर्न पनि सक्नुहुन्छ, ब्याङ्कलाई सोध्न पनि सक्नुहुन्छ। अर्को एक्सचेन्ज रेटको कुरा पनि हुन्छ। कहिलेकाहीँ डलरले के गर्छ भन्दा डलर एप्रिसिएसनको चाहिँ एउटा फाइदा पनि हुन्छ र एक्सचेन्ज रेटहरू पनि फरक परिरहेको हुन्छ। त्यो एक्सचेन्ज रेटको आधारमै कारोबार हुन्छ। जस्तै मैले 139 हुँदाखेरि चाहिँ 500 डलर लोड गरेँ, मैले 100 डलरभन्दा खर्च गरिनँ, तर 135 हुँदाखेरि मैले फेरि मेरो नेपाली करेन्सीमा कन्भर्ट गरेर नेपाली एकाउन्टमा लगाएँ भने मलाई 4 रुपिस पर डलर चाहिँ घाटा लाग्यो। तर कुनै केसमा चाहिँ मैले 139 डलर हुँदाखेरि चाहिँ लोड गरेँ, 142 हुँदा मैले अनलोड गरेँ भने चाहिँ त्यो केसमा फेरि 3 डलर चाहिँ मलाई करेन्सी एप्रिसिएसनको फाइदा भयो। भनेपछि 4 3 1200 रुपियाँ चाहिँ मलाई फाइदा भयो। यो चिजहरू चाहिँ एक्सचेन्ज रेटको आधारमा फरक पर्छ। जस्तै कहिले चाहिँ सबै 500 डलर लोड गर्दा 65,000 लाग्ला, कहिले 62,000 लाग्ला, कहिले 67,000 लाग्ला। यो चाहिँ फेरि यो ब्याङ्कले यस्तो लियो भन्ने हुँदैन, करेन्सी एक्सचेन्ज रेटको आधारमा पनि फरक पर्छ। यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले हरेक दिनको लागि चाहिँ मूल्य सूची तोकिदिएको हुन्छ। अब यहाँ चाहिँ डिफ्रेन्ट ब्याङ्कहरूको चाहिँ मैले प्रोज एन्ड कन्स राखेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै ग्लोबल आइएम ब्याङ्कको लागि यसको इजी एप्लिकेसन प्रोसेस हुन्छ र वाइडली एक्सेप्टेड छ। अब कन्समा कुरा गर्दा यसको एनुअल फी चाहिँ अलिक हाई छ। अब एनआइसी एसिया ब्याङ्कको चाहिँ लोवर ट्रान्जेक्सन छ, कस्टमर सपोर्ट गुड छ, ठिकै छ होइन। यो चाहिँ फिजिकल कार्ड हो। अब विथड्र अप्सन्सहरू चाहिँ फेरि लिमिटेड भयो, ब्याङ्कमा जानु पऱ्यो। यो मैले अगाडि नै भनिसकेँ, फिजिकल कार्ड भइसकेपछि अलि ज्यादा हुन्छ। अब नोबेल ब्याङ्कको चाहिँ एउटा ट्रस्टेड ब्याङ्क भयो होइन। एक्सचेन्ज रेटहरू पनि नर्मल्ली ठिक नै हुन्छ अनि अलि प्रोसेसिङ टाइम चाहिँ 2 दिन 1 दिन लाग्न सक्छ होइन, अलि छिटो नै होला।
तर नोबेल ब्याङ्कले चाहिँ ओभरअलली अलि एज अ टेक्नोलोजीलाई एडप्ट गरेको र भर्चुअली जाने भएको हिसाबले हामीले चाहिँ राम्रो मान्न सकिन्छ। अर्को एनएमबी ब्याङ्क चाहिँ एनुअल फी लो छ, फास्ट एप्रुभल हुन्छ, तर यो चाहिँ अभाइलेबल अनलाइनमा चाहिँ अहिले हुँदैन भन्ने कुरो छ। अर्को चाहिँ सिद्धार्थ ब्याङ्कको चाहिँ कम्पिटेटिभ फिस हुन्छ, डिसेन्ट कस्टमर सर्भिस। यो साथीहरूले चाहिँ कम्प्लेन पनि गर्नुभएको छ। मैले चाहिँ यस्तो फेरि यो चिजलाई चाहिँ सबै यही नै भन्न मिल्दैन, ब्रान्च हेरेर हुन्छ, ब्याङ्कको त्यो सर्भिसहरू चेन्ज भइरहेको हुन्छ, त्यो भएर यसलाई चाहिँ टोटल्ली तपाईँले कन्सिडर चाहिँ नगर्नु होला। तर मैले देखेको बेसिक चाहिँ टक्क राखेको हो। ओके, भइसकेपछि तपाईँ भर्चुअल गर्नुहोस् भन्छु मैले। अनलाइनमा गुड्स किन्ने साथीहरूलाई चाहिँ ग्लोबल आर्मी, एनएमबी, नोबेलमा चाहिँ जान सक्नुहुन्छ। ग्लोबल आर्मी, नोबेल ब्याङ्कहरूले चाहिँ मैले चाहिँ तिनै ब्याङ्कमा प्रयोग गर्छु। मैले नोबेलको चाहिँ भर्चुअल कार्ड बनाएको थिएँ मैले, र अर्को साथीकोबाट चाहिँ हामीले ग्लोबल आर्मी, मैले सबैको ट्राई गरेको छु गर्न चाहिँ होइन, अरूकोबाट यो आफूले त बनाउनु मिल्दैन एउटा भन्दा होइन। अब डलर कार्ड भनेको चाहिँ एउटा फाइनेन्सियल टुल भयो, इसेन्सियल टुल, जसले चाहिँ नेपाली फ्रिलान्सरहरूलाई चाहिँ नेपालमा बसेर अनलाइन अर्निङ गर्ने साथीहरूलाई चाहिँ हेल्प गर्छ आफ्नो फीहरू तिर्नको लागि होइन, त्यो चिजहरू भयो। अब तपाईँले आफ्नो त्यो कार्ड बनाउँदा लाग्ने फी, विथड्र लिमिट्सहरू, कस्टमर सर्भिसहरू हेरेर अनि त्यही अनुसार चाहिँ डिसिजन लिनु होला, त्यत्तिकै डिसिजन चाहिँ नलिनु होला। एउटा ब्याङ्कमा तपाईँले कार्ड बनाइसकेपछि त्यो कार्ड क्यान्सल गरेर अर्को ब्याङ्कमा जानु पऱ्यो कि त तपाईँले दुईवटा ब्याङ्कमा एउटा कार्ड तपाईँले डलर कार्ड बनाउन सक्नुहुन्न। तर यहाँनिर चाहिँ मैले टेस्ट गरेँ, हामीले चाहिँ हेर्दाखेरि चाहिँ फेरि डलर कोही साथीहरूले चाहिँ सबै ब्याङ्कबाट दुई तिनवटा ब्याङ्कबाट बनाउनु भएको छ प्यान नम्बर दिएर, तर ट्र्याकिङ चाहिँ गर्ने सिस्टम नरहेछ। फेरि तपाईँले एनआइसी एसियामा ब्याङ्क तपाईँको डलर कार्ड बनाउनु भएको छ भनेर ग्लोबल आइएम ब्याङ्कले रिजेक्ट चाहिँ गर्दैन, फेरि उसले पनि दिन्छ कार्ड। फेरि हामीले डिक्लेरेसन भरे हुन्छ नि त, सो होस् होला। भोलि परेको परिस्थितिमा चाहिँ ग्राहक आफैले स्वयं बेहोर्नु पऱ्यो, तर ब्याङ्कले चाहिँ रिजेक्ट गरेर पठाउँदैन। ल, यो चिज भयो। डलर कार्डको विषयमा चाहिँ तपाईँहरूलाई सर लागेको कुराहरू चाहिँ कमेन्ट गरिहाल्नुहोस्, म रिप्लाई गरिहाल्छु। अनि त्यसपछि हामी चाहिँ नेक्स्टमा जान्छौँ। नेक्स्ट भनेको चाहिँ हाम्रो के हो, receiving payments from foreign clients। अब नेपालमा बसेर बाहिर पैसा कमाउने साथीहरू, कमाउने सोच भएको साथीहरू र कमाउने अब प्लानिङ हुनुहुन्छ, अब बल्ल इनिसियली चाहिँ करियरको स्टार्ट गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ काम लाग्ने टपिक हो यो, Receiving payments from foreign clients। अब हामी चाहिँ यहाँनिर हेरौँ, नेपालमा चाहिँ विदेशबाट पैसा मगाउने यिनी तरिकाहरू हुन्। एउटा चाहिँ पेयोनियर हुन्छ, एउटा वाइज हुन्छ, एउटा स्विफ्ट हुन्छ, एउटा लोकल ब्याङ्क ट्रान्सफर हुन्छ, एउटा पेपल हुन्छ। पेयोनियर भनेको एउटा प्लेटफर्म हो, एक्सचेन्ज प्लेटफर्म हो भन्दा पनि भयो। यसले धेरै चिजहरू चाहिँ प्रोभाइड गर्छ। पेयोनियर प्लेटफर्मले हामीलाई भर्चुअल कार्डहरू बनाउन हेल्प गर्छ, भर्चुअल ब्याङ्क एकाउन्टहरू बनाउन हेल्प गर्छ। जस्तै युएसडीको करेन्सी तपाईँले पेयोनियरमा रिसिभ गरेर नेपालको एनपिआर एकाउन्टमा डिपोजिट गर्न मिल्छ, यो फाइदाहरू दिन्छ। अर्को वाइज एकाउन्ट हुन्छ। वाइज एकाउन्ट भनेको चाहिँ ब्यालेन्स ट्रान्सफरको लागि चाहिँ राम्रो ट्रस्टेड प्लेटफर्म हो, धेरैजना साथीहरूले यसलाई युज गर्नुहुन्छ। स्विफ्ट भनेको एउटा स्विफ्ट नेटवर्क छ, वर्ल्ड वाइड छ। त्यो नेटवर्कलाई युज गरेर त्यो नेटवर्कमा आबद्ध ब्याङ्कहरूमा चाहिँ संसारको अर्को पोइन्टमा भएको मान्छेले यता चाहिँ डिपोजिट गर्ने सिस्टम हो। अर्को लोकल ब्याङ्क ट्रान्सफर भनेको पनि त्यही हो। जस्तै आजकल चाहिँ धेरै बाहिरतिर भएको नेपालीहरू धेरै बस्ने ठाउँमा चाहिँ उहाँहरूको लोकल ब्याङ्क ट्रान्सफरको फिचर पनि हुन्छ। अर्को पेपाल भनेको चाहिँ एउटा पेमेन्ट सर्भिस प्रोभाइडर हो, अनि यसले चाहिँ धेरै सर्भिसेसहरू दिन्छ। पेपाल चाहिँ वर्ल्ड वाइड 200 भन्दा बढी देशहरूमा चाहिँ प्रयोग गरिन्छ। अब एउटा स्विफ्ट कोडको आइडिया ल्याउँ। स्विफ्ट कोड भनेको चाहिँ के भन्दा स्विफ्ट कोड नेटवर्कबाट चाहिँ पैसा पठाउनलाई चाहिँ स्विफ्ट कोड आवश्यक पर्छ। जस्तै नबिल ब्याङ्कको स्विफ्ट कोड कस्तो हुन्छ, NARBNPKA हुन्छ नबिल ब्याङ्कको चारवटा। अनि नेपाल राष्ट्र ब्याङ्कको एउटा फरेन एक्सचेन्ज डिपार्टमेन्टको कोड चाहिँ यस्तो हुन्छ स्विफ्ट कोड। अब यहाँनिर यसको फर्स्ट कोड भनेको चाहिँ ब्याङ्कको कोड हो। ब्याङ्कको लेटर भनेपछि एनआरबिएल, एनएआरबी भनेको नबिल भयो होइन, एनआइसिए भनेको एनआइसी एसिया होला। तपाईँले यसलाई चाहिँ ब्रेकडाउन गर्नु पर्यो। दोस्रो चाहिँ कन्ट्रीको कोड भयो, एनपी भनेको नेपाल। तेस्रो भनेको यसको लोकेसनको भयो, के भनेको काठमाडौँ भयो र थर्ड भनेको चाहिँ ब्रान्च। यसको ब्रान्च छैन। नबिल ब्याङ्कको स्विफ्ट कोड दिँदाखेरि एनआरबी एनपी के नै लेखे हुन्छ नबिल ब्याङ्कको होइन, हेड अफिसमै हुनुभयो काठमाडौँ अफिसमा। अब फरेन एक्सचेन्ज डिपार्टमेन्टलाई नै गर्नु पऱ्यो, मेन्सन गर्नु पऱ्यो भने चाहिँ एफइडी भनेपछि चाहिँ यो ब्रान्च भयो गरेर यसरी चाहिँ हामीले स्विफ्ट कोड बनेको हुन्छ। यो ब्रेकडाउन चाहिँ तपाईँले गर्न जान्नु पऱ्यो, गर्न जान्नु पऱ्यो भन्दा बुझ्नु पऱ्यो। तपाईँलाई चाहिँ स्विफ्ट कोडको लिस्ट चाहिँ म प्रोभाइड गर्छु है। अब comparison of each method, Payoneer, Wise, SWIFT transfer र लोकल ब्याङ्क ट्रान्सफरमा चाहिँ के छ भनेर हामीले हेर्छौँ। यहाँनिर मैले पेपालको राखेको छैन। यिनको फिजहरूको कुरा गर्दाखेरि पेयोनियरमा पनि फिज लाग्छ, करेन्सी कन्भर्जनको फीहरू धेरै लाग्छ है। अब यो सजिलो पनि छ। नेपालमा चाहिँ यसबाट पैसा पठाउँदाखेरि चाहिँ फेरि फ्रिल्यान्सिङ नमानेर 5% फ्रिल्यान्सिङ ट्याक्स पनि नकाट्ने केसेसहरू हुन्छ होइन। मल्टिपल ब्याङ्क एकाउन्टहरू, यसमा भर्चुअल ब्याङ्क एकाउन्टहरू बनाउन मिल्छ, जस्तै युएसडी एकाउन्ट बनाउन मिल्छ, एइडी एकाउन्ट बनाउन मिल्छ होइन, त्यो एकाउन्टहरू बनाउन मिल्छ। त्यसपछि वाइज भनेको चाहिँ अलि सजिलो सस्तो पनि छ होइन। अनि त्यहाँपछि स्विफ्ट ट्रान्सफर भनेको चाहिँ यो ब्याङ्क अनुसार हुन्छ, यसले चाहिँ अलि अलि लेन्थी प्रोसेस, अलि लामो दिन लाग्ने भयो। अर्को लोकल ब्याङ्क ट्रान्सफर भएको भनेको चाहिँ यो डाइरेक्ट ब्याङ्क गर्ने हो। अब यसमा चाहिँ पोलिसिजहरूमा चाहिँ फरक पर्छ, कहिले चाहिँ फीहरू पनि धेर लाग्न सक्छ। ओके, अहिले सजिलो र सहज भनेको वाइज र स्विफ्ट ट्रान्सफरको तरिकाले चाहिँ बाहिरबाट पैसा पठाइरहेको हुन्छ, मान्छेहरूले रिसिभ गरिरहेको हुन्छ। यो स्क्रिनसट भनेको चाहिँ वाइजबाट आएको हो। वाइजबाट तपाईँलाई चाहिँ पैसा पठाइसकेपछि एउटा रेफरेन्स दिएर तपाईँको पैसा ट्र्याक गर्ने लिङ्क सहित यसरी तपाईँलाई इमेल आउँछ। स्विफ्ट ट्रान्सफरको लागि तपाईँले कसैले तपाईँले विदेशबाट पैसा मगाउनु पऱ्यो भने चाहिँ त्यसको अवस्थामा तपाईँको ब्याङ्क एकाउन्ट माग्छ क्लाइन्टले, इम्प्लोयरले। ब्याङ्क एकाउन्ट माग्दाखेरि चाहिँ हजुरले यो तरिकाले दिनु पऱ्यो। बेनिफिसियरी नाम दिनु पऱ्यो, बेनिफिसियरी नेम, त्यसपछि एकाउन्ट नम्बर दिनु पऱ्यो, ब्याङ्क नेम दिनु पऱ्यो, स्विफ्ट कोड दिनु पऱ्यो र एड्रेस दिनु पऱ्यो। ओके, अब ब्याङ्कले चाहिँ कहिलेकाहीँ तपाईँले कमाएको पैसा पनि रोकिदिन्छ, रोकेर राखिदिन्छ। यो चाहिँ केसहरू हुन्छ, किन भन्दाखेरि नेपालमा कुनै कुनै देशहरू चाहिँ रिस्क भएको देश भनेर राखिएको छ। त्यो रिस्क भएको देशहरूबाट आएको पैसा चाहिँ रोकिदिन्छ कहिलेकाहीँ, कहिलेकाहीँ त्यसै पनि रोकिदिन्छ, ठुलो एमाउन्ट भयो भने रोकिदिन्छ ब्याङ्कले। त्यो अवस्थामा चाहिँ हजुरले एउटा डिक्लेरेसन फर्महरू भर्नुपर्छ र पहिलोचोटि तपाईँले विदेशबाट पैसा त्यो ब्याङ्क एकाउन्टमा मगाउँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा यो फर्म भर्नुपर्छ कि त मैले कमाएको पैसा चाहिँ राम्रो तरिकाले कमाएको हो, मैले चाहिँ मनी लन्ड्रिङ गरेर कमाएको होइन, त्यसपछि फाइनेन्सियल अथवा केही फ्रड गरेर स्क्याम गरेर कमाएको होइन, मैले राम्रो तरिकाले कमाएको हुँ भनेर योसँग हाम्रो इन्भोइसहरू, इम्प्लोयरसँग भएको कन्ट्र्याक्टहरू चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ मैले रिकमेन्ड गर्छु, तपाईँसँग बाहिरको इम्प्लोयरसँग भएको कन्ट्र्याक्ट छ भने ब्याङ्कमा गएर युएसडी एकाउन्ट खोल्नुहोस्, डलर एकाउन्ट खोल्नुहोस् र डलर एकाउन्टमा पैसा रिसिभ गर्नुहोस्, त्यसपछि अनि नेपाली एकाउन्टमा ल्याउन मिल्यो। यसले गर्दाखेरि तपाईँलाई के फाइदा दिन्छ भने तपाईँले एउटा डलर एप्रिसिएसनको बेनिफिट्स पनि पाउनुभयो। डलरमा चाहिँ जस्तै 6 महिना 7 महिना अगाडि चाहिँ 132 33 थियो, अहिले 140 पुग्न लागिसक्यो होइन। डलर तपाईँको ब्याङ्कमा भएको त बढिरहेछ नि त नेपाली करेन्सीमा, नेपाली करेन्सी विक हुँदै गइरहेछ, डलर स्ट्रङ हुँदै गइरहेछ भनेपछि डलरमा तपाईँले एकाउन्ट बनाउनु भयो र त्यहाँ जम्मा गर्नुभयो भने चाहिँ राम्रो भयो, तपाईँलाई डलर एप्रिसिएसनको पनि करेन्सी एप्रिसिएसनको पनि फाइदा हुने भयो। प्लस तपाईँलाई पैसा रिसिभ गर्ने सिलसिलामा पनि त्यति धेरै झन्झट चाहिँ हुँदैन। ओके, यो मेरो तर्फबाट सजेसन भयो। अब पेयोनियर चाहिँ तपाईँले पेयोनियरको वेबसाइटमा गएर पेयोनियरको एकाउन्ट साइन अप गर्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले आफ्नो बेसिक इन्फर्मेसनहरू दिइसकेपछि एप्रुभलको लागि चाहिँ कुर्न सक्नुहुन्छ। फ्रिल्यान्सिङ प्लेटफर्म्स लाइक अपवर्क, फाइभरहरू भन्ने हुन्छ, यिनको बारेमा पनि हामी पछि चाहिँ डिस्कस गर्छौँ। फाइभरमा एकाउन्ट कसरी बनाउने, अपवर्कमा कसरी एकाउन्ट बनाउने भन्ने चिजहरू पनि हामीले सिक्छौँ। अब अहिलेको लागि चाहिँ यो फ्रिल्यान्सिङ प्लेटफर्महरूमा तपाईँले आफ्नो एकाउन्ट लिङ्क गरेर पेमेन्ट रिसिभ गर्न सक्नुहुन्छ र नेपाली ब्याङ्क एकाउन्ट पनि तपाईँले पेयोनियरमा लिङ्क गरेर चाहिँ त्यहाँबाट विथड्र गर्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले अपवर्क भन्ने फ्रिल्यान्सिङ प्लेटफर्ममा कमाएको पैसा पेयोनियरमा ल्याउनुहुन्छ, पेयोनियरबाट तपाईँले नेपाली ब्याङ्कमा चाहिँ विथड्र गर्नुहुन्छ। यो चाहिँ म केही स्क्रिनसट राखेँ, तपाईँले चाहिँ पेयोनियरमा यसरी नेपाली ब्याङ्क लिङ्क गर्न सक्नुहुन्छ भने यसरी तपाईँको चाहिँ डलरलाई अथवा अरू करेन्सीहरूलाई चाहिँ नेपाली ब्याङ्कमा विथड्र गर्न सक्नुहुन्छ। यसमा चाहिँ के हो, करेन्सी कन्भर्जनको पेमेन्टहरू चाहिँ तिर्नुपर्ने हुन्छ हामीले। अब यो अनलाइनमा चाहिँ कारोबार गर्दै गर्दाखेरि तपाईँले केही चिजहरू चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ, जसमध्येको एउटा भनेको चाहिँ सेक्युरिटी टिप्सहरू हामीले चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ। जसमध्येको एउटा भनेको ट्रस्टेड प्लेटफर्ममा मात्र तपाईँले युज गर्ने यस्तो सर्भिसहरू, नत्र चाहिँ जहाँ पाए त्यहीँ तपाईँले युज गर्नु भएन। अनि अर्को चाहिँ टु फ्याक्टर अथेन्टिकेसन गर्नु पर्यो पेमेन्ट एकाउन्टहरूमा, रेगुलर मोनिटर गर्नु पर्यो आफ्नो एक्टिभिटिजहरू। हरेक प्लेटफर्मले चाहिँ एउटा एक्टिभिटी भन्ने एक्टिभिटी लगको अप्सन राखिएको हुन्छ, ट्याब राखेको हुन्छ, त्यो ट्याबमा चाहिँ तपाईँले गएर मोनिटर गरिराख्नु पर्यो। अर्को चाहिँ तपाईँको डिभाइसहरू कुन कुन डिभाइसमा लगइन छ, लिङ्क डिभाइस भनेर हुन्छ अथवा लगइन डिभाइस भनेर हुन्छ, त्यो डिभाइसहरू चाहिँ आफूले चलाइरहेको हो कि होइन भनेर मेक स्योर गर्नु पऱ्यो। अर्को चाहिँ फिसिङ स्क्यामहरूबाट चाहिँ जोगिनु पऱ्यो, आफूलाई चाहिँ एउटा डिजिटल्ली साक्षर बनाउँदै लानु पऱ्यो यस्ता चिजहरूमा।
अब नेपालबाट पेपाल बनाउन सकिन्छ कि सकिँदैन भन्दाखेरि नेपालबाट पेपाल बनाउन चाहिँ सकिन्छ विथ लिमिटेसन्स। अब लिमिटेसन्स के छ भन्दा नेपालबाट तपाईँले पेपाल एकाउन्ट बनाउनु भयो भने तपाईँले नेपालमा बनाएको डलर कार्ड अथवा विदेशमा कसैको डलर कार्ड चाहिँ लिङ्क गरेर पेमेन्ट गर्न सक्नुहुन्छ, तर तपाईँले पेमेन्ट रिसिभ गर्न चाहिँ सक्नुहुन्न। पेपाल एकाउन्टमा तपाईँले पेमेन्ट रिसिभ गर्न सक्नुहुन्न, यो चाहिँ लिमिटेसन्स हो। पेमेन्ट रिसिभ गर्ने, नेपाली ब्याङ्कहरू लिङ्क गर्ने, पेमेन्ट गर्ने गर्न सक्नुहुन्न। तर तपाईँले नेपालमा बसेर बाहिरको पेपाल बनाउन सक्नुहुन्छ। बाहिरको पेपाल बनाउने, पेयोनियरमा भएको आफ्नो भर्चुअल ब्याङ्क एकाउन्ट जो विदेशी ब्याङ्क एकाउन्ट हुन्छ युएससी, त्यसलाई लिङ्क गरेर पेपाल चलाउन सकिन्छ। त्यसको लागि चाहिँ थोरै एउटा ट्रिक लगाएर जानुपर्छ। ओके, एनआरबीको प्रोसेसले चाहिँ हुँदैन। तर यही चिजमा फेरि ट्रिक लाउने भन्दाखेरि नेपाली पैसा फेरि यसमा पेपालमा हाल्न चाहिँ मिल्दैन होइन, एनआरबीको पोलिसीले। तर तपाईँले विदेशबाट कमाएको पैसा पेयोनियरमा आउँछ, पेयोनियरमा आएको चाहिँ पैसा चाहिँ तपाईँले पेपालमा रिसिभ गर्न मिल्यो, पेपालमै पैसा रिसिभ गर्न पनि मिल्यो क्लाइन्टलाई चाहिँ आफ्नो पेपालको आइडी दिएर है। अर्को भनेको चाहिँ पेपाल फ्रम नेपाल। अब यहाँ चाहिँ पेपालको लागि चाहिँ नेपालमा के छ भन्दाखेरि इन्टरनेसनल ब्याङ्क एकाउन्टहरू प्रयोग गरेर हामीले चाहिँ गर्न सकिन्छ। अर्को पेपाल जहाँ अभाइलेबल छ त्यो देशको पेपाल बनाएर त्यहाँको एकाउन्टहरू एड गरेर गर्नु मिल्छ। अर्को भनेको चाहिँ पेयोनियरले bank account, virtual bank account दिन्छ युएसए युरोपको, त्यसलाई चाहिँ हाम्रो पेपालमा यो लिङ्क गरेर प्रयोग गर्न मिल्छ। नत्र भने चाहिँ अरू नै सर्भिसेसहरू हामीले प्रयोग गर्नु पर्यो। अब पेयोनियर नेपालबाट चाहिँ प्रयोग गर्न मजासँग मिल्छ। नेपाली पेयोनियर वेबसाइटमा जाने, साइन अप गर्ने, आफ्नो इन्फर्मेसनहरू राख्ने, कन्ट्याक्ट इन्फर्मेसनहरू राख्ने, सेक्युरिटी डिटेलहरू राख्ने, युजर नेम, पासवर्डहरू, त्यसपछि नेपालको ब्याङ्क एकाउन्ट प्रोभाइड गर्ने र डकुमेन्टेसन पासपोर्ट राखेर चाहिँ हामीले सबमिट गरिसकेपछि एप्रुभ भएर आउँछ। त्यसपछि हामीले पेयोनियर चाहिँ नेपालबाट फुल चलाउन सकिन्छ। अब भन्नुको अर्थ फेरि नेपाली ब्याङ्क लिङ्क गरेर फेरि बाहिर पेमेन्ट चाहिँ गर्नु मिल्दैन है पेयोनियरबाट पनि। अब अपवर्क, फाइबर जस्तो प्लेटफर्ममा चाहिँ कसरी एकाउन्ट खोल्ने, यो लिङ्क कसरी गर्ने भन्ने चाहिँ हामी पछि पछि सिक्दै जान्छौँ। अहिले चाहिँ तपाईँले जानिसक्नु भएको छ धेरैजना साथीहरूले। अब अहिले चाहिँ तपाईँले चाहिँ अपवर्कमा एकाउन्ट बनाएर सेटिङमा गएर गेट पेडमा गएर पेयर मेथडमा गएर पेयोनियर गरेर तपाईँले पेयोनियर लिङ्क गर्न पनि सक्नुहुन्छ र फाइबरमा पनि त्यही नै प्रोसेस भयो। पेयोनियरमा कमाउने साथीहरूलाई चाहिँ एउटा फाइदा के छ भन्दाखेरि अपवर्कमा कमाउनुहुन्छ, पेयोनियरमा ल्याउनुहुन्छ, पेयोनियरबाट नेपाली ब्याङ्कमा ट्रान्सफर गर्दाखेरि उहाँहरूले चार्ज चाहिँ तिर्नुहुन्न, नेपाली ब्याङ्कले 5% फ्ल्याट ट्याक्स, तर पेयोनियरलाई चाहिँ चार्ज चाहिँ तिर्नु पऱ्यो फेरि। अब पेयोनियरको विषयमा चाहिँ केही लिमिटहरू छ, जस्तै पेमेन्ट रिसिभ गर्दाखेरि तपाईँले 3%सम्म ट्रान्जेक्सन एमाउन्टको चार्ज तिर्नुपर्ने हुनसक्छ। त्यसै गरी करेन्सी कन्भर्जनमा चाहिँ तपाईँले राम्रै पैसा तिर्नुपर्छ पेयोनियरलाई। त्यसै गरी चाहिँ लोकल ब्याङ्कमा विथड्र गर्न चाहिँ सकियो, यसमा फीहरू तलमाथि चाहिँ हुनसक्छ। ओके, अब तपाईँको एकाउन्ट हेरेर पेयोनियरले चाहिँ विथड्र लिमिटहरू पनि सेट गरेको हुन्छ, जस्तै 5000 चाहिँ डेली लिमिट हो यसको नर्मली। ओके, अनि 30वटा विथड्र लिमिट भयो, 30वटा चाहिँ विथड्रलहरू भयो, 5000 डलरसम्म चाहिँ हाम्रो डेली लिमिट भयो। त्यसपछि चाहिँ यसमा सेक्युरिटी टिप्सहरू भन्दाखेरि चाहिँ टु फ्याक्टर अथेन्टिकेसन अन गर्नु होला तपाईँले। त्यसै गरी स्ट्रङ र युनिक पासवर्ड राख्नु होला। यस्तो पेमेन्टहरू पेपल पेयोनियर गर्दाखेरि टु फ्याक्टर अथेन्टिकेसनमा चाहिँ तपाईँले मोबाइलमा अथेन्टिकेटर राख्न सक्नुहुन्छ, मोबाइलमा टेक्स्ट मेसेज आउने बनाउन पनि सक्नुहुन्छ होइन, ओटिपी आउने बनाउन सक्नुहुन्छ। अर्को चाहिँ एकाउन्ट एक्टिभिटी चाहिँ रेगुलरली चेक गर्नु पऱ्यो र फिसिङ एटेम्प्टहरू हुनबाट चाहिँ जोगिनु पऱ्यो। अब फाइनल्ली कुरा गर्दाखेरि चाहिँ मैले तपाईँलाई के भने भन्दा नेपालबाट पेपल पेयोनियर युज गर्न सकिन्छ विथ लिमिटेसन। पेयोनियर युज गर्ने हो भने चाहिँ त्यति धेरै लिमिटेसन भएन, पेपालको लागि चाहिँ लिमिटेसन छ। सो पेपाल चाहिँ तपाईँले बाहिरको पेपाल बनाउनुहोस् र भर्चुअल ब्याङ्क एकाउन्ट जो पेयोनियरले प्रोभाइड गर्छ त्यसलाई लिङ्क गरेर तपाईँले चलाउन सक्नुहुन्छ अथवा तपाईँले साथीहरूको बनाएर पनि चलाउन सक्नुहुन्छ। ओके, तपाईँले विदेशको पेपाल बनाउनु भयो भने चाहिँ लिङ्कै नगरी पनि चलाउन सकिन्छ, पेपालमा पेमेन्ट रिसिभ गर्न र पेमेन्ट दिन सकिन्छ। अर्कै नेपालकै पेपाल बनाउनु भयो भने पनि नेपालमा बनाएको 500को 5000को डलर कार्ड चाहिँ तपाईँले लिङ्क गरेर पेमेन्ट गर्न सक्नुहुन्छ। अर्को भनेको PayPal business as a non बिजनेसको रूपमा चाहिँ तपाईँले भर्चुअल्ली युएसको एड्रेस राखेर पनि तपाईँले पेपल रजिस्टर गर्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले 4%सम्म फी चाहिँ लाग्छ, तर त्यसरी पनि नेपालबाट चलाउन सकिन्छ। यो पनि भयो। ल, तपाईँलाई चाहिँ मैले रिसिभिङ पेमेन्ट्स फ्रम फरेन क्लाइन्टको विषयमा पनि यति चिजहरू सेयर गरेँ। अब हाम्रो नेक्स्ट टपिक छ अनलाइन अर्निङ फ्रम नेपाल। अब नेपालबाट पैसा कमाउने तरिकाहरू, अनलाइनबाट पैसा कमाउने भन्दाखेरि चाहिँ अब यहाँनिर नेपालमै बसेर पनि हुन्छ र बाहिरको क्लाइन्टसँग पनि हुने भयो, बाहिर सर्भिस बेचेर अथवा नेपालमै बसेर पनि हुने भयो। एउटा भनेको चाहिँ के हो भन्दा फ्रिल्यान्सिङ। फ्रिल्यान्सिङ भनेको चाहिँ मैले अगाडि सुरुमै पनि भनिसकेँ होइन। यसमा चाहिँ अपवर्क, फाइबर, People Per Hour, Freelancer जस्ता वेबसाइटहरू छन्। यस्तो 40वटा वेबसाइटको लिस्ट चाहिँ मैले बनाएर राखेको छु, यसको लिङ्क मैले सेयर गरौँ होला हजुरलाई। यसमा चाहिँ तपाईँले राइटिङ गर्न आउँछ, तपाईँ ग्राफिक डिजाइनर हो, प्रोग्रामर हो, कन्सल्ट्यान्ट हो, यस्तो सबै चिजहरूको लागि चाहिँ हजुरले आफ्नो सर्भिस बेच्ने राम्रो प्लेटफर्म भनेको, राम्रो तरिका भनेको फ्रिल्यान्सिङ हो, जहाँ चाहिँ हजुरले आफ्नो सिप बेच्नुहुन्छ, काम गर्नुहुन्छ, अरूलाई सेवा दिनुहुन्छ र उहाँहरूलाई तपाईँलाई पेमेन्ट दिनुहुन्छ। एउटा अल्टिमेट र बबाल तरिका। यसको लागि चाहिँ बेस्ट तपाईँ इनिसियल फेज, इन्ट्री लेभल र इन्टरमिडिएट लेभलको साथीहरूले चाहिँ लिङ्कडिन ट्राई गर्न सक्नुहुन्छ। लिङ्कडिनमा धेरै पोस्टहरू अपलोड गरिएका हुन्छन्, तिनै पोस्टहरूमा गएर तपाईँले त्यहाँको एचआर म्यानेजरहरूलाई चाहिँ भेटेर तिनीहरूसँग चाहिँ कुरा गरेर पनि यसमा काम खोज्न सक्नुहुन्छ। अर्को भनेको फ्रिल्यान्सिङमा यसरी यो अपवर्कहरूमा चाहिँ राखिरहेको हुन्छ। यो सुरुमै जब पाउन त साह्रै गाह्रो हुन्छ, तर इन्ट्री लेभल सकिसकेपछि तपाईँले एउटा खालको पोर्टफोलियो बनाउनु भयो, प्रोजेक्टहरू बनाउनु भयो भने चाहिँ यहाँबाट पनि काम पाउन सजिलो हुन्छ। अर्को e commerce and drop shipping. E commerce भनेको चाहिँ अनलाइनबाट सामान बेच्ने हो है। अब ड्रप सिपिङ भनेको कस्तो हो भन्दाखेरि तपाईँले प्रोडक्ट चाहिँ आफै होल्ड गर्नुहुन्न, तपाईँको सप्लायर्सले चाहिँ प्रोडक्ट डाइरेक्ट कस्टमरकोमा पुऱ्याइदिन्छ। जस्तै म यहाँ भएँ, मैले चाहिँ ड्रप सिपिङ गर्छु भने चाहिँ मैले एउटा स्टोर खोल्छु र सप्लायर्स यता हुन्छ, कन्ज्युमर यता हुन्छ। अब सप्लायर्सले यताबाट कन्ज्युमरलाई पुऱ्याइदिन्छ क्या, कन्ज्युमरले मेरो प्लेटफर्ममा आएर अर्डर गरिसकेपछि। हजुरले डिजिटल सोल्युसनको स्टोरमा आएर अर्डर गर्नुभयो भने चाहिँ ड्रप सिपिङमा मैले सप्लायर्सको प्रोडक्ट ल्याएर राखेको हुन्छु, त्यो सप्लायर्सले डाइरेक्ट चाहिँ तपाईँकोमा सामान सप्लाई गरिदिन्छ। भनिसकेपछि यसलाई चाहिँ हामीले ड्रप सिपिङ भनिन्छ। ड्रप सिपिङ पनि राम्रो उपाय हो। र अर्को भनेको सपिफाईमा चाहिँ अनलाइन स्टोर खोलेर हामीले सामान बेच्न सक्छौँ। सपिफाईमा अनलाइन स्टोर खोलेर आफ्नो पेपाल एकाउन्ट बनाएर, युएसको पेपाल एकाउन्ट बनाएर त्यसलाई चाहिँ एउटा कार्डहरू पेमेन्ट रिसिभ गर्ने बनाएर अनि हामीले पेमेन्ट रिसिभ गर्न पनि सक्छौँ। अब अर्को भनेको चाहिँ अफिलिएट मार्केटिङ। अफिलिएट मार्केटिङ भनेको कस्तो भन्दाखेरि क्लिक ब्याङ्क, सेयर सेल, अमेजन, अब दराज अफिलिएट छ नेपालमा। यो भने कुनै प्रोडक्टको एउटा लिङ्क बनाउँछौँ हामीले, युनिक लिङ्क हुन्छ, त्यो लिङ्कलाई आफ्नो अडियन्ससँग, आफ्नो साथीहरूसँग सेयर गर्छौँ। त्यो सेयर गरे बापत त्यो साथीले सामान किन्यो भने अनि तपाईँलाई चाहिँ कमिसन आउँछ। यो कमिसन आउने टेक्निकलाई चाहिँ हामीले के भन्छौँ, अफिलिएट मार्केटिङ भन्छौँ। अफिलिएट मार्केटिङ चाहिँ इन्फ्लुएन्सरहरूले प्रयोग गर्छन्। प्लस तपाईँको पनि एउटा सर्कल छ, एउटा नेटवर्क छ भने तपाईँले कुनै प्रोडक्टको लिङ्क जेनेरेट गरेर उहाँहरूलाई चाहिँ किन्न लगाउनु भयो भने चाहिँ तपाईँकोमा कमिसन आउँछ। बुझ्नुभयो? अर्को भनेको ब्लगिङ एन्ड गुगल एडसेन्सको विषयमा कुरा गरौँ। अब यहाँनिर यो दराज अफिलिएटको कुरा त मैले पहिल्यै गरिसकेको छु, देखाएको पनि छु, एउटा भिडियो छ हाम्रो डिजिटल सोल्युसनको युट्युब च्यानलमा, त्यहाँ हेर्नु होला दराज अफिलिएटको विषयमा। अब ब्लगिङ र गुगल एडसेन्स भनेको के हो भन्दाखेरि चाहिँ तपाईँले ब्लग पोस्टहरू लेखेर मोनिटाइज गर्न सक्नुहुन्छ गुगल एडसेन्सबाट। यसमा चाहिँ नेपाली भाषामा चाहिँ हुँदैन, इङ्ग्लिस भाषामा तपाईँले एआईको युज गरेर ब्लगहरू लेख्नुभयो, सर्च इन्जिन अप्टिमाइज गर्नुभयो, तपाईँले गुगलमा सर्च गर्दाखेरि तपाईँको वेबसाइट सुरुमै ऱ्याङ्क गर्ने बनाउनु भयो र त्यहाँ क्लिक गऱ्यो कसैले भने हो तपाईँको वेबसाइट भिजिट गर्छ, त्यहाँ चाहिँ एडहरू देखिन्छ, त्यो एडहरूबाट चाहिँ तपाईँलाई एड देखाए बापत गुगलले तपाईँलाई यो गुगल एडसेन्सले तपाईँलाई पैसा दिन्छ। यसमा चाहिँ ट्राफिक र रेभेन्यू चाहिँ फरक हुन्छ, हेरेर हुन्छ। ओके, अब अर्को भनेको युट्युब मोनेटाइजेसन हो। युट्युब मोनेटाइजेसन भनेको चाहिँ युट्युबबाट पैसा कमाउने हो। युट्युबमा तपाईँले भिडियोजहरू बनाउनुहुन्छ, इङ्गेजिङ भिडियोहरू राख्नुहुन्छ, त्यहाँबाट पैसा आउँछ। यसमा चाहिँ एडसेन्स हुन्छ, अर्को चाहिँ ब्रान्ड पार्टनरसिपहरू हुन्छ, अफिलिएट मार्केटिङ हुन्छ। यी तरिकाहरूले चाहिँ युट्युबबाट पैसा आउँछ। जस्तै अझ धेरै तरिकाहरू छन्, मैले अलरेडी यो चिजहरू त सेयर गरिसकेको छु। तपाईँले युट्युबबाट आउने एडसेन्स भनेको नेटवर्कबाट आउने भयो, तपाईँको भिडियोमा एड बजेर आउँछ। अर्को चाहिँ ब्रान्ड डिलहरू हुन्छ, अर्को चाहिँ अफिलिएट मार्केटिङ, जहाँ चाहिँ तपाईँले कुनै प्रोडक्टको बारेमा कुरा गर्नुहुन्छ, त्यसको लिङ्क राख्नुहुन्छ, त्यो चिजहरू भयो। अर्को डिजिटल प्रोडक्टहरू सेल गरेर गर्न सकिन्छ, जस्तै कोर्सेसहरू हुनसक्छ, इबुकहरू हुनसक्छ, अनि टेम्प्लेट्सहरू हुनसक्छ, स्टक फोटोजहरू हुनसक्छ। यिनीहरूले चाहिँ तपाईँलाई प्यासिभ इन्कमहरू जेनेरेट गर्नलाई हेल्प गर्छ डिजिटल प्रोडक्टहरू तपाईँले बेच्नुभयो भने। ओके, अनि अर्को भनेको चाहिँ भर्चुअल एसिस्टेन्ट र रिमोट सपोर्ट। तपाईँले जस्तै हाम्रै डिजिटल सोल्युसनमा तपाईँ बाहिर बसेर, पूर्वमा बसेर हामीले भर्चुअल्ली सपोर्ट दिन सक्नुहुन्छ। युएसमा भएको कोही कम्पनीलाई तपाईँले यहाँ बसेर भर्चुअल्ली कस्टमर केयर रिप्रेजेन्टेटिभको रूपमा काम गरेर सपोर्ट गर्न सक्नुहुन्छ। अनलाइन सिस्टम हुन्छ, अप्ठ्यारो हुँदैन हो। त्यसरी चाहिँ तपाईँले सपोर्ट गरेर पनि अनलाइन अर्निङ गर्न सक्नुहुन्छ। भर्चुअल एसिस्टेन्ट चाहिँ धेरै खोजिरहेको हुन्छन् धेरै कम्पनीहरूले, किन भन्दा युएसमा भएको कम्पनीले चाहिँ त्यहीँ मान्छे हायर गरेर गर्नु पऱ्यो भने त्यसलाई चाहिँ धेरै पेमेन्ट दिनु पऱ्यो। भर्चुअल्ली चाहिँ तपाईँ यहाँ बसेर गर्नुभयो भने चाहिँ, विदेशको मान्छेलाई हायर गऱ्यो भने चाहिँ त्यहाँको पे आउट पनि कम हुन्छ, प्लस उनीहरूलाई पनि सजिलो भयो, खाजा दिनु परेन, केही दिनु परेन, ड्रेस दिनु परेन होइन, जस्तै काम गरिदिन्छ। अर्को भनेको आफ्नै बिजनेसेसहरू हो। तपाईँ टिकटकतिर गएर हेर्नुभयो भने चाहिँ नेपाली भाइ बहिनीहरूले, नेपाली साथीहरूले चाहिँ खतरा सानो सानो खालको बिजनेसहरू गर्नुहुन्छ। जस्तै कोहीले के गर्नुभएको छ, गार्मेन्टसँग टाइअप गरेर आफ्नो यसो लोगो जेनेरेट गरेर, लोगो बनाएर आफ्नो सानो ब्रान्ड बनाएर चाहिँ गार्मेन्टलाई चाहिँ यो खालको कपडा बनाइदिनु भनेको छ अनि आफै बेचेको छ है, अनलाइन स्टोर गराएर होइन, आफ्नो ब्युटी प्रोडक्टहरू बनाएको छ, धेरै चिजहरू गरेको छ। आफ्नै अनलाइन स्टोर खोल्ने र कन्टेन्ट क्रिएट गर्ने र बेच्ने, जस्तैमा चाहिँ प्रिन्ट अन डिमान्ड होइन, स्मार्ट क्लोदिङ ब्रान्डहरू हुनसक्छ, सर्भिस एजेन्सीहरू हुनसक्छ, कसैलाई सर्भिस प्रोभाइड गर्ने, कन्टेन्ट क्रिएसनहरू हुनसक्छ। यी सबै चिजहरूलाई चाहिँ मिसाएर पनि हामीले अनलाइन बिजनेस गर्न सक्छौँ र पैसा कमाउन सक्छौँ। यो पनि एउटा तरिका हो। अब यसमा टाइम चाहिँ लाग्छ, तर नहुने फेल भन्ने चाहिँ हुँदैन, तरिका यही नै हो, ठुला क्रिएटरले गर्ने पनि यही नै हो। अब यहाँनिर तपाईँले आठवटा चिजहरू चाहिँ मैले भने क्याटेगोराइज गर्दाखेरि चाहिँ जस्तै यहाँनिर चाहिँ कन्टेन्ट क्रिएसनमै एउटा छुट्टै बिजनेस छ क्या है, र प्रिन्ट अन डिमान्डमा पनि छुट्टै बिजनेस छ। अब एउटा क्लोदिङ ब्रान्ड हुनसक्छ, सानो इ कमर्स स्टोर हुनसक्छ। इ कमर्सको कुरा त हामी यता गऱ्यौँ होइन, अगाडि नै गरिसक्यौँ। यसरी यिनै चिजहरूमा चाहिँ हाम्रो सबै चिजहरू हुन्छ। अब यिनै चिजभित्र एउटा एक एकवटा हामीले चाहिँ एक एक घन्टा छलफल गरेर यसमा चाहिँ न्यारो डाउन गरेर चाहिँ आफूले कुन चिजमा काम गर्न सकिन्छ भनेर चाहिँ पत्ता लगाउन सक्छौँ। अब मेन भनेको चाहिँ तपाईँले आफ्नो स्किल डेभलप गर्नतिर लाग्नु पऱ्यो र एउटा एक्सपर्टिज बिल्डअप गरिसकेपछि, ज्ञान गरिसकेपछि, तपाईँ एउटा चिजको एक्सपर्ट भइसकेपछि तपाईँले आफ्नो अर्निङलाई चाहिँ स्केल गर्न सक्नुहुन्छ भन्ने कुरा भयो। सुरुमा चाहिँ तपाईँले डिफ्रेन्ट चिजबाट ट्राई चाहिँ गर्न सक्नुभयो बेसिक लेभलमा। अब नेपालबाट फ्रिल्यान्सिङ गर्दाको फाइदा के के छन् त भन्दाखेरि चाहिँ नेपालबाट फ्रिल्यान्सिङ तपाईँ नेपालमै गर्न सक्नुहुन्छ, विदेशमा गर्न सक्नुहुन्छ। सुरुको चरणमा चाहिँ तपाईँले नेपालमै गर्नुपर्छ, विदेशमा सर्भिस डेलिभरी गर्न अलिक गाह्रो हुन्छ, क्वालिटी सर्भिस चाहियो, तपाईँलाई चाहिँ कस्टमर एक्विजिसन गर्न पनि गाह्रो पर्ला, क्लाइन्ट एक्विजिसन गर्न पनि। That's why तपाईँले नेपालमै बसेर पनि गर्न सक्नुहुन्छ, विदेशमा गरे पनि जहाँ गरे पनि तपाईँलाई फ्रिल्यान्सरले दिने भनेको, फ्रिल्यान्सिङले दिने भनेको एउटा फ्लेक्सिबिलिटी हो। तपाईँले आफ्नो टाइम आफ्नो समयमा चाहिँ काम दिनु पऱ्यो। अब यसको अर्थ के होइन कि कामै नगरी पैसा कमाइन्छ भन्ने चाहिँ होइन, तपाईँले काम चाहिँ 24 घन्टा पनि गर्नु पर्ला एकैचोटि, तर जस एउटा फ्लेक्सिबिलिटी चाहिँ भयो, लोकेसनको फ्लेक्सिबिलिटी भयो, टाइमको फ्लेक्सिबिलिटी भयो। तपाईँ हप्तामा म 5 दिन काम गर्छु, 2 दिन चाहिँ म प्रोजेक्ट लिन्न भन्न पनि सक्नुभयो नि त। 6 महिनामा काम गर्छु, 6 महिना चाहिँ म अरू स्किल डेभलपमेन्टमा काम गर्छु भन्न पनि सक्नुभयो। त्यो फ्लेक्सिबिलिटी चाहिँ यसले तपाईँलाई प्रोभाइड गर्ने भयो। नेक्स्ट भनेको चाहिँ डाइभर्स अपर्च्युनिटी, विभिन्न अपर्च्युनिटीहरू चाहिँ यसले तपाईँलाई क्रिएट गर्छ। अर्को फाइनेन्सियल इन्डिपेन्डेन्स, तपाईँले पैसा कमाइसकेपछि त तपाईँलाई इन्डिपेन्डेन्स त भइहाल्नु भयो। अर्को भनेको स्किल डेभलप हुन्छ, तपाईँले क्लाइन्ट एक्विजिसनको प्रोसेसमा लगायत विभिन्न प्रोसेसमा चाहिँ आफ्नो स्किलहरू डेभलप गर्दै लानुहुन्छ, डेभलप भइरहेको हुन्छ, कम्युनिकेसन स्किल्सहरू लगायतका चिजहरू। अर्को इकोनोमिक इम्पावरमेन्ट हुने भयो, देशकै लागि तपाईँलाई आर्थिक रूपमा चाहिँ देशलाई नै हेल्प हुने भयो, तपाईँलाई आफ्नो हेल्प हुने भयो, परिवारलाई हेल्प हुने भयो। अर्को ट्याक्स बेनिफिट्स हुने भयो। ट्याक्स बेनिफिट्स चाहिँ तपाईँले नेपालबाट 1 लाख कमाए पनि विदेशको काम गरेर अरबौँ कमाए पनि तपाईँले नेपालमा तिर्ने भनेको 5% ट्याक्स हो, त्यो नै फाइनल ट्याक्स हो। त्यसपछि तपाईँले सरकारलाई केही ट्याक्स दिनु परेन। मानौ तपाईँले 1 अरब कमाउनुहुन्छ नेपालमा बसेर, 1 करोड वार्षिक कमाउनुहुन्छ भने चाहिँ सरकारलाई 39%सम्म ट्याक्स दिनुपर्छ। तर तपाईँले विदेशबाट पैसा कमाउनुहुन्छ भने 5% ट्याक्स तिरेर पुग्छ है। यस्तो खालको ट्याक्स बेनिफिट्स पनि तपाईँले फ्रिल्यान्सिङमा प्राप्त गर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ कस्ट अफ लिभिङको कुरा पनि हुन्छ। तपाईँ युएसमा जानुहुन्छ, अस्ट्रेलियामा जानुहुन्छ, त्यहाँ बसेर काम गर्नुहुन्छ भने चाहिँ नेपाली तपाईँले 6 लाख कमाए पनि त्यहाँ तपाईँको 3 लाख 4 लाख चाहिँ खाँदै सकिन्छ, 1-2 लाख बच्ला। तर नेपालमा बसेर 6 लाख तपाईँले विदेशको कम्पनीमा बसेर काम गर्नुहुन्छ भने 5% सरकारलाई ट्याक्स दिनुहुन्छ, अरू सबै तपाईँले नेपालको ब्याङ्कमा आउँछ। तपाईँको कस्ट अफ लिभिङ पनि नेपालमा सस्तो छ, राम्रो तरिकाले 70-80 हजार 1 लाखमा एउटा मान्छे राम्रोसँग बाँच्न सक्छ नेपालमा है। विदेशमा चाहिँ त्यसैलाई 4-5 लाख पर्छ होइन। त्यो कस्ट अफ लिभिङ पनि नेपालमा सस्तो छ, सामान सस्तो छ, खानेकुराहरू सस्तो छ। त्यो चिजले चाहिँ अनि आफ्नै फ्यामिली आफ्नै देशमा बसेर मजासँग काम गर्न सकियो भनिसकेपछि यो चिजले चाहिँ तपाईँलाई धेरै नै हेल्प गर्छ। ओके, अब एज अ कन्क्लुजनमा हामीले चाहिँ यो सेसनलाई सक्यौँ। यस सेसनमा चाहिँ हामीले तिनवटा कुरा गऱ्यौँ। एउटा डलर कार्डको कुरा गऱ्यौँ, रिसिभिङ पेमेन्ट्स फ्रम इन्टरनेसनल क्लाइन्ट्सको कुरा गऱ्यौँ, त्यसपछि अर्को भनेको चाहिँ अनलाइन अर्निङको कुरा गऱ्यौँ। यो चाहिँ हामीले चाहिँ डेप्थमा गएर कुरा गरेनौँ, फ्लोरमा कुरा गऱ्यौँ। अब हाम्रो अर्को सेसन्सहरूमा तपाईँले जोइन गर्नुहोला, हेर्नुहोला। अर्को सेसन्सहरूमा चाहिँ हामीले के कुरा गर्नेछौँ, अझ धेरै कुराहरू चाहिँ यहाँनिर गर्नेछौँ, यिनलाई डेप्थमा जानेछौँ। डेप्थमा चाहिँ हाम्रो अरू अरू टपिकमा यिनीलाई डेप्थमा गएर सिक्नेछौँ, कसरी भनेर ट्युटोरियल पनि हामीले हेर्दै जानेछौँ। हाम्रो पेपल एकाउन्ट कसरी बनाउने, नेपालबाट भर्चुअल ब्याङ्क एकाउन्ट राखेर भन्ने चिजहरू पनि हामीले बिस्तारै सिक्दै जानेछौँ। Thank you so much. यस बेलासम्म तपाईँले हेर्नुभयो र केही तपाईँको भ्यालु एड भयो होला भन्ने मैले आशा गरेको छु। अब यहाँनिर तपाईँले गर्ने भनेको एउटा काम भनेको मलाई लिङ्कडिनमा गएर टक्क फलो गर्नुहोस्, म पनि तपाईँलाई फलो ब्याक गरिहाल्छु, कनेक्ट गर्नुहोस्, म पनि एक्सेप्ट गरिहाल्छु र हामी चाहिँ लिङ्कडिनमा कनेक्ट हुनेछौँ। तपाईँले लिङ्कडिनको आइडी यहाँ देख्न सक्नुहुन्छ, यो लिङ्कडिनमा कनेक्ट हुनुहोस्, हामी चाहिँ त्यहीँ कुरा गर्छौँ। लिङ्कडिन एउटा राम्रो प्लेटफर्म छ, तपाईँले यसलाई चाहिँ अप्टिमाइज गर्दै जानु होला, एउटा आफ्नो लेभलका आफूले गरेका एचिभमेन्ट्सहरू त्यहाँ सेयर गर्दै जानु होला, आफूले गरेका फाइन्ड आउट्सहरू, आफूले गरेका एक्सपेरिमेन्टहरू पनि सेयर गर्दै जानु होला, त्यहाँ कनेक्ट गर्नु होला। लिङ्कडिन एउटा राम्रो प्लेटफर्म छ। जस्तै फर इक्जाम्पल एउटा नेपालको राम्रो रेपुटेड ब्रान्डको मैले सिइओलाई चाहिँ फोन गर्दा उसको नम्बर हुँदैन हामीसँग, होइन, इमेल गर्दा रेस्पोन्स गर्दैन, तर लिङ्कडिनमा कनेक्ट भएर मैले मेसेज गरेँ भने उसले रेस्पोन्स गर्ने टाइम चाहिँ धेरै हुन्छ। किन भन्दा प्रोफेसनल मान्छेहरूको चाहिँ प्लेटफर्म लिङ्कडिन छ। अब लिङ्कडिनलाई कसरी लेभरेज गरेर युज गर्न सकिन्छ भने त छुट्टै च्याप्टर छ। हामी चाहिँ विशेष यस्ता यस्ता चिजहरू चाहिँ सिक्दै जानेछौँ। तपाईँले यस बेलासम्म हेर्नुभयो, अब डिजिटल सोल्युसनलाई फलो गर्ने काम त छँदैछ र लिङ्कडिनमा चाहिँ मलाई कनेक्ट गर्ने काम पनि छँदैछ र हामीलाई हेर्दै गर्नुहोला, जोडिँदै गर्नुहोला। Thank you so much साथीहरू, तपाईँलाई मैले धेरै धेरै धन्यवाद दिँदै आज चाहिँ यो सेसन हामी यहीँ सक्छौँ। Thank you.